आउनुहोस् अब गुरु कस्तालाई बनाउने है, विद्वान विद्वता कसमा छ, कस्तो व्यक्तिलाई विद्वान भनिन्छ त्यो जानौँ है त। अब मैले पछिल्लो भिडियोमा बताइसकेँ, कसैले डिग्री हासिल गर्दैमा त्यो विद्वान र त्यो ज्ञानी हुन्छ, त्यसमा विद्वता आउँछ भन्ने कुरा होइन, हैन। त्यो उसले एकोहोरो रटेको घोकेको हुन्छ, त्यो अनुसार इक्जाममा मार्क्स लिन्छ, पास भएको हुन्छ, उसँग एउटा डिग्री त हुन्छ, तर अनुभव हुँदैन। त्यो आफूले पढेकै कुरा उसले अर्कालाई राम्रो तरिकाले सम्झाउन नसक्ने पनि हुनसक्छ। तर ज्ञानी कस्तो हुन्छ भन्ने कुरा यहाँ शास्त्रमा भागवतमा प्रष्टै आउँछ। अर्थज्ञात संशय छेता ततः श्रेयान स्वकर्म कृत मुक्त सङ्गस्ततो भूया न दोग्धा धर्ममात्मनः। भनाइको मतलब के हो भने वेदको अर्थ मात्र जान्ने व्यक्ति भन्दा पनि शङ्का निवारण गर्ने व्यक्ति त्यो विद्वान श्रेष्ठ हुन्छ। तिनीहरूभन्दा पनि वर्णाश्रम अनुसार उचित कर्म गर्ने जो व्यक्ति हुन्छ, वर्णाश्रम अनुसार मान्छे मान्छेमा पनि चार वर्ण, चार वर्णमा पनि ब्राह्मण, ब्राह्मणमा पनि वेद जान्ने, वेद जान्ने भन्दा पनि वेदको अर्थ जान्ने, अनि वेदको अर्थ जान्ने भन्दा पनि त्यो संशयको निवारण गर्न सक्ने, शङ्कालाई निवारण गर्न सक्ने, अनि त्योभन्दा पनि आश्रम अनुसारको वर्णाश्रम अनुसार, जसै जात थर अनुसार पनि होइन, ब्राह्मण वैश्य शूद्र क्षेत्री यी जो छन् नि, यो वर्ण आश्रम अनुसार अनि ब्रह्मचर्य गृहस्थ वानप्रस्थ सन्यास आश्रम अनुसार जसले त्यो कर्मलाई जानेको हुन्छ, त्यो कर्म जसले उचित कर्म गरेको हुन्छ त्यो श्रेष्ठ हो। अनि त्योभन्दा पनि त्यो व्यक्ति श्रेष्ठ हो जसले आफ्नो कर्मको आशा नगरेर विषयहरूमा आसक्त नभएको व्यक्ति जो सत्यवादी छ त्यो व्यक्ति श्रेष्ठ हुन्छ। त्यसैले यहाँ अनुहार रूप होइन, यहाँ गुण कला त्यो हेरेर गुरु बनाउन थाल्नुभयो भने नरकमा जानुहुन्छ। किनकि आज त एउटा गुरु बनाउने शिष्य बनाउने होइन, गुरु बन्ने शिष्य बनाउने होइन, त्यो भनेको त एक फेसन चलिराखेको छ, एउटा व्यापार चलिराखेको छ। यसैको भ्रममा पर्नुभयो भने कुनै हालतमा पनि सत्य वस्तु पाउन सक्नुहुने छैन। त्यसैले गुरुलाई चिनेर, कोही पढेको आधारमा डिग्रीको आधारमा होइन, जसले संशयलाई निवारण गर्न सक्छ त्यो व्यक्ति हेरेर, शङ्का तपाईँको शङ्का निवारण गर्न सक्ने व्यक्ति हेरेर गुरु बनाउनुहोस्, अवश्य पनि जीवनको ज्योति पाउनुहुनेछ। जय श्रीकृष्ण।